आजको राशिफल। आज भदौको 13 गते शनिबार। आज मेषदेखि मीनसम्मको बाह्र राशिका लागि के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रो, आजको लागि भाग्यशाली राशि कुन कुन रहनुहुनेछ, सबै कुराको जानकारी लिएर सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु। म जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, यो भिडियो धेरै बेच पुर्याउनुहोला भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज विशेष गरेर भदौ महिनाको 13 गते शनिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शनिदेव। तपाईँले विशेष प्रकारको आज केही कर्म गर्दै हुनुहुन्छ, केही कामहरू गर्दै हुनुहुन्छ भने शनिदेवलाई स्मरण गर्नुहोला। दिन अझ राम्रो हुनेछ, अझ सकारात्मक बन्नेछ। आज अगस्टको 29 तारिक रहेको छ भने बिहान सूर्य 5:41 उदाउनुहुनेछ। त्यस्तै गरेर बेलुका 6:26 अस्ताउनुहुनेछ। दिनमान रहेको छ 12 घन्टा 45 मिनटको, रात्रिमान रहेको छ 11 घन्टा 16 मिनटको। आज विशेष गरेर गाई जात्रा पनि रहेको छ भने आज रुद्री अग्नि दुईटै जुरेको दिन, एकदमै राम्रो दिन, एकदमै दिव्य दिन आज रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन गोचर गरिरहनु भएको छ। वर्षा ऋतु चलेको छ भने भाद्रपद मास, भाद्र महिना चलिरहेको छ भने आजबाट विशेष गरेर भाद्र चन्द्रमान अनुसार पनि सौरमान अनुसार पनि दुईटै चन्द्रमा र सूर्यको आधारमा आजबाट विशेष गरेर भदौ महिना चल्न लागेको छ। आज भाद्र कृष्ण पक्षको प्रतिपदा तिथि रहेको छ। 9 घडी 32 पला, यानि कि बिहान 9:30 सम्म आज प्रतिपदा तिथि रहनुहुनेछ भने तत्परान्त द्वितीय तिथि लाग्नुहुनेछ। शनिबार रहेको छ। नक्षत्र अन्तर्गत पूर्व भाद्रपदा नक्षत्र 57 घडी 0 पला रहनुहुनेछ। योग अन्तर्गत आज सुकर्मा नाम गरेको योग रहेको छ। बालव नाम गरेको करण अन्तर्गत आज कौलव नाम गरेको करण चलिरहेको छ भने सूर्य सिंह राशिमा आज गोचर गरिरहनु भएको छ। त्यस्तै गरेर देवगुरु कर्कट राशिमा गोचर गरिरहनु भएको छ। चन्द्रमा आज कुम्भ राशिमा गोचर गरिरहनु भएको छ। अब कुम्भ राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईको लागि आजको दिन कस्तो रहनेछ, कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रो, के गर्नुपर्छ उपाय सहित सबै कुराको जानकारी मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन बाह्र राशिका लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, भाग्य प्रतिशतदेखि लिएर आजको लागि उपाय, तपाईले के उपाय गर्नुभयो भने चाहिँ तपाईको दिन अझ बेस्ट हुन्छ, अझ सकारात्मक रहन्छ, सबै कुराको जानकारी यस विषयमा म गर्नेछु भने अन्तिममा हजुरहरूलाई बाह्र बेलाको पनि जानकारी दिनेछु। हजुरहरू चिना कुण्डली बनाउन, हेराउन, देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो जुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्ने आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड।
मेष राशि। मेष राशिका लागि आज चन्द्रमाको गोचरका आधारमा हेर्ने हो भने तपाईको लागि आज लाभ मिल्ने देखिन्छ। आकांक्षाहरू पूर्ति हुनेछन् भने आज मन स्थिर रहनेछ। एकादशे स्थिते चन्द्रे सर्वलाभं विनिर्दिशेत भन्ने शास्त्रीय वचनका अनुसार हेर्ने हो भने आज आर्थिक अभिवृद्धि हुनेछ, रोकिएका कामहरू बन्नेछन्, नवीन अवसर प्राप्त हुनेछ भने समग्रमा आजको दिन तपाईका लागि शुभ रहने देखिन्छ। कुरा गरौँ शिक्षा क्षेत्र। आज अनुभूतिले गर्दाखेरि, तपाईको अनुभवले गर्दाखेरि सहजै रूपमा अध्ययन अध्यापनमा भएका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ भने विद्यार्थीवर्गका लागि प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि हुनेछ। स्वास्थ्यको दृष्टिकोणले आज मानसिक रूपमा एकदमै बलियो हुनुहुनेछ। नियमित रूपमा खानपानलाई भने सन्तुलन मिलाउनुहोला। प्रेम सम्बन्ध, दाम्पत्य जीवन आज प्रगाढ बन्ने देखिन्छ। त्यस्तै गरेर एक अर्काबीचको समझदारी बढ्नेछ। दाम्पत्य जीवनमा पनि केही सुमधुरता आउनेछ। टाढिएका सम्बन्धहरू आज पुनः सकारात्मक हुनेछन्। सन्तानको पक्षबाट आज शुभ समाचार सुन्न पाउने सम्भावना देखिएको छ। व्यापारमा नाफाको मात्रा बढ्नेछ। नयाँ लगानीको योजना तपाईले बनाउनुहुनेछ भने आजको दिन समग्रमा उत्तम रहनेछ। किराना पसल, फेसन वा प्रविधिसँग जोडिएर कार्य गर्नेहरूका लागि विशेष दिन रहनेछ। जागिरमा, कार्यक्षेत्रमा पदोन्नतिका योगहरू, उच्च अधिकारीहरूको साथ र सहयोग मिल्ने सम्भावनाहरू एकदमै राम्रो देखिन्छ भने वैदेशिक क्षेत्र पनि आज राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा केही भिसा नमिलेर या केही समस्याहरू थियो भने आजको दिन केही सकारात्मक हुनेछ। आर्थिक अवस्था केही सकारात्मक हुँदै जाने देखिन्छ भने घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू एकदमै राम्रो रहनेछ। आजको दिन विशेष शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने पनि गर्न सक्नुहुनेछ। सामाजिक पारिवारिक वातावरण आज राम्रै रहनेछ भने उत्साहमा वृद्धि हुनेछ। हतारमा कुनै पनि ठुला निर्णयहरू आज नगर्नुहोला। ज्योतिषशास्त्र अनुसार आज विशेष उपाय रहेको छ। बिहानको समयमा भगवान सूर्य नारायणलाई जल चढाउँदै ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोला। दिन एकदमै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ हनुमानजी। वृष राशि। आजको दिन वृष राशिका लागि दशौं चन्द्रमा गोचर गरिरहनु भएको हुनाले कर्म, राज्य, मान सम्मान, प्रतिष्ठामा वृद्धि हुने दिनका रूपमा रहेको छ। दशमे चन्द्रे कार्यसिद्धि भन्ने फल प्राप्त भइरहेको छ। अर्थात् दशौं भावको चन्द्रमाले कार्यलाई सिद्ध गराउने भएको हुनाले तपाईको दिन आज समग्रमा राम्रो रहने देखिन्छ। विद्यार्थीवर्गका लागि शैक्षिक क्षेत्रमा लगनशीलता बढ्नेछ। उच्च शिक्षाका विद्यार्थीहरूका लागि समय फलदायी रहेको छ। बौद्धिक प्रतिस्पर्धामा विजय हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्यको अवस्थाको दृष्टिकोणले हेर्ने हो भने आज स्वास्थ्यमा सामान्यतया राम्रो प्रभाव पर्नेछ। हड्डीसँग सम्बन्धित, जोर्नीहरूसँग सम्बन्धित सानातिना समस्याहरू देखिए पनि सामान्यतया ती समस्याहरू आज समाधानतर्फ जाने सम्भावना रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सुखको कुरा गर्ने हो भने आज जीवन साथीको सहयोग पूर्ण रूपमा तपाईले पाउनुहुनेछ भने मित्रजनको सहयोग, साथीहरूको सहयोगले पनि तपाईको कार्य आज सहजतासँग सम्पन्न हुनेछ। सन्तानको कुरा गर्ने हो भने आज सन्तानको शिक्षामा सकारात्मकता आउनेछ। व्यापारी वर्गका लागि व्यापारलाई विस्तार गर्न सक्ने सम्भावना रहनेछ। ठेक्कापट्टासँग सम्बन्धित कारोबार गर्नेहरूका लागि दिन विशेष रहनेछ। जागिरको कुरा गरौँ, जागिरमा आज नेतृत्व क्षमताको कदर हुनेछ। पदोन्नतिका योगहरू, पदोन्नतिका ढोकाहरू खुल्नेछन्। सहकर्मीले साथ दिनुहुनेछ। वैदेशिक यात्रा आज अवसरले भरिपूर्ण भएको हुनेछ। कार्यमा केही ढिलासुस्ती भए तापनि कार्य आज सम्पन्न भने हुनेछ। आर्थिक अवस्था, धनको अवस्था आज केही सकारात्मक र सबल रहनेछ भने घर परिवारसँगको सम्बन्ध अत्यन्तै सकारात्मक रहनेछ। शेयर बजारमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने आजको दिन तपाईले लगानीहरू पनि गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्र, सामाजिक कार्यहरूमा सहभागी बन्दै हुनुहुन्छ भने आजको दिन एकदमै तपाईको लागि राम्रो र सकारात्मक रहनेछ। मठ मन्दिरको दर्शन, आध्यात्मिक कार्यहरू तपाईले गर्न सक्नुहुनेछ। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत मानसिक रूपमा तपाई एकदमै बलियो हुनुहुने भएको हुनाले आज विशेष प्रकारका कार्यहरू सम्पन्न गर्दाखेरि नहतारिकन निर्णयहरू लिनुहोला, अझ राम्रो हुनेछ। आज सरल ज्योतिषीय उपाय अन्तर्गत सेतो कपडा, गाईको दुध दान गरेर गाईको दुध शिवजीलाई अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। इष्टदेवी हुनुहुन्छ माता लक्ष्मी महारानी। मन्त्र रहेको छ ओम महालक्ष्मी देव्यै नमः। यो मन्त्र जप्नुहोला, दिन अझ राम्रो र सकारात्मक हुनेछ। मिथुन राशि। आज मिथुन राशिका लागि चन्द्रमाको गोचरका आधारमा हेर्ने हो भने नवमे भाग्यवृद्धि स्यात् भन्ने फल प्राप्त भइरहेको छ। धर्म सिद्धि भन्ने फल प्राप्त भइरहेको हुनाले आज पूर्ण रूपमा भाग्यले साथ दिने दिनका रूपमा तपाईको लागि दिन देखिन्छ। समग्रमा आजको राशि फल अन्तर्गत तपाईको राशि भाग्यशाली राशि रहनेछ। भाग्य, धर्म, कर्ममा मन जानेछ, भाग्यले साथ दिनेछ भने रोकिएका कार्यहरूलाई अगाडि बढाउनका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि अध्ययनमा रुचि बढ्नेछ। भाषा, साहित्य, अनुसन्धानको क्षेत्र आज केही सकारात्मक रहनेछ। मानसिक शान्ति तपाईले पाउनुहुनेछ। पुराना केही स्वास्थ्यमा भएका समस्याहरू पनि मुक्ति मिल्नेछ। स्वास्थ्यमा भएका समस्याहरू पनि समाधानतर्फ जानेछन्। योग, ध्यान, व्यायाम गरेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धको कुरा गरौँ, आज प्रेम सम्बन्धमा पनि नयाँपन आउने सम्भावना देखिन्छ। दाम्पत्य सुखमा केही समझदारी बढ्नेछ। आत्मीयतामा वृद्धि हुनेछ। सन्तानको तर्फबाट, सन्ततिको तर्फबाट तपाईलाई साथ र सहयोग मिल्ने भएको हुनाले दिन समग्रमा राम्रो हुनेछ। व्यापारी वर्गका लागि लामा दूरीका यात्रा, व्यावसायिक यात्रा, व्यापारिक यात्रा गर्दै हुनुहुन्छ भने आजको दिनको यात्रा सकारात्मक रहनेछ। जागिरमा उच्च अधिकारीको सम्बन्धले गर्दाखेरि नयाँ कार्य योजनाहरू बन्नेछ। वैदेशिक यात्राका योगहरू, अवसरहरू तपाईले पाउन सक्नुहुनेछ। आज गर्न खोज्नुभएको कार्यमा भने केही ढिलासुस्ती भने हुन सक्छ। आर्थिक अवस्था भाग्यले साथ दिने भएको हुनाले आज सामान्य राम्रो रहनेछ भने समग्रमा कार्यलाई सहज रूपमा सम्पन्न गर्नका लागि सहजता पाउनुहुनेछ, तर समय भने केही धेरै समय लाग्न सक्छ।
आज घरमा विशेष गरेर सजावटका कार्यहरू गर्दै हुनुहुन्छ भने दिन राम्रो रहनेछ। शेयर बजारमा लगानी गर्ने उत्तम समय हो। आज सामाजिक क्षेत्र मान प्रतिष्ठा वृद्धि हुनेछ। परिवारमा माङ्गलिक कार्यको चर्चा चल्न सक्छ। आज तीर्थयात्रा वा धार्मिक अनुष्ठानमा सहभागी बन्ने अवसर भने तपाईले पाउन सक्ने सम्भावना देखिन्छ। अनावश्यक बहस तर्क वितर्कबाट आजको दिन टाढा रहनुहोला। आजको लागि विष्णु सहस्त्रनाम पाठ गरेर भगवान नारायणको दर्शन गरेर दिनको शुभारम्भ गर्नुहोला। दिन राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव नारायण मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। कर्कट राशि। आजको दिन तपाईको कर्कट राशि हो भने आज तपाईका लागि के कस्तो रहनेछ त? आज सङ्कटको स्थिति आउन सक्छ। आज केही सावधानी अपनाउनु पर्नेछ। आज गुप्त ज्ञान परिवर्तनको समय रहने देखिन्छ। आज केही स्थानान्तरण या परिवर्तन गर्दै हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्टहरू गर्दै हुनुहुन्छ भने दिन राम्रो रहनेछ। अष्टमे चन्द्रे कष्टम स्यात् भन्ने फल तपाईलाई प्राप्त भएको हुनाले आज धैर्यता संयमता अपनाउनु पर्ने देखिन्छ भने विशेष सावधानी तपाईले केही कुराहरूमा अपनाउनु पर्नेछ। कुरा गरौँ शिक्षा क्षेत्र। आज अध्ययनमा रुचि बढी लाग्ने हुने हुनाले आज विशेष गरेर अध्ययनमा मन भने जानेछ, एकाग्रतामा केही कमी आउन सक्नेछ, तर मन गए अनुसारको अध्ययनलाई केही अगाडि बढाउनका लागि केही सङ्घर्ष भने गर्नुपर्ने हुन सक्छ। तपाईँ उच्च शिक्षा हासिल गरिरहनु भएको छ भने आजको दिन तपाईँहरूका लागि केही सकारात्मक रहनेछ, तर आज अनुसन्धान खोज गर्नेहरूका लागि दिनको उत्तरार्धको समयमा केही विचार पुर्याउनु पर्ने देखिन्छ। आज स्वास्थ्यको कुरा गरौँ। चिसोको कारणले गर्दाखेरि पेटसँग सम्बन्धित, टाउकोसँग सम्बन्धित समस्याहरू छ भने खानपानमा विशेष ध्यान दिनुहोला। प्रेम सम्बन्धमा, दाम्पत्य जीवनमा सकारात्मकता आउनेछ, तर शङ्का भ्रम भने पैदा हुन सक्ने सम्भावना रहेकाले आजको दिन ती कुराहरूलाई विचार पुर्याउनुहोला। सन्तानको पक्षमा केही स्वास्थ्यमा सुधार आउने देखिन्छ। चिन्ता थोरै बढ्न सक्छ। त्यस्तै गरेर जागिरको क्षेत्र आज कार्यगत क्षमतामा अभिवृद्धि हुनेछ भने विवादित कुराहरूमा तपाईँ नजानुहोला, आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्नुहोला। व्यापारी वर्ग हुनुहुन्छ भने हतारमा ठुलो निर्णय लिएर आज लगानी गर्ने कार्य नगर्नुहोला। पुराना कामहरू तपाईँले यथावत गर्न सक्नुहुनेछ। आर्थिक अवस्थाको कुरा गरौँ, अनावश्यक खर्च बढ्न सक्छ। धन लेनदेन गर्दाखेरि सतर्कता अपनाउनुहोला। त्यस्तै घर जग्गा जमिन सवारी साधनसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने आज विशेष सावधानी अपनाउनुहोला। आज शेयर बजारको क्षेत्र जोखिमयुक्त रहने देखिन्छ। सामाजिक तथा पारिवारिक वातावरण आज सहजताका साथमा अगाडि बढ्नेछ भने केही विशेष अपमान हुन सक्ने भएको हुनाले आज नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने विचार पुर्याएर मात्रै जानुहोला। आजको लागि आर्थिक दृष्टिकोणले हेर्ने हो भने दिन केही नकारात्मक रहनेछ भने आज दिनभरि तपाईँले कुनै पनि सवारी साधन चलाउँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, फलामसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने दिन विशेष सावधानी अपनाउनुहोला। कार्य गर्दाखेरि विचार पुर्याउनुहोला। आज ओम नमः शिवाय मन्त्र जप्दै कार्य गर्नुहोला, दिन राम्रो हुनेछ। भगवान शिवजीको उपासना गर्नुहोला। बिहानको समयमा बेलपत्र दुध भगवान शिवजीलाई चढाएर दिनको शुभारम्भ गर्नुहोला। नभए पनि कमसे कम 27 पटक मात्र भए पनि भगवान शिवजीको यो नाम ओम नमः शिवाय जपेर अगाडि बढ्नुहोला, दिन राम्रो हुनेछ। आजको लागि तपाईको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। इष्टदेव हुनुहुन्छ भगवान शिवजी। मन्त्र रहनेछ ओम नमः शिवाय। सिंह राशि। आजको दिन सिंह राशिका जातकहरूका लागि सप्तम भावमा चन्द्रमा गोचर गरिरहनु भएको हुनाले व्यापारी वर्गका लागि आजको दिन एकदमै राम्रो रहने देखिन्छ। तपाईँ व्यापार गर्दै हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि आजको दिन विशेष हुनेछ।
त्यस्तै गरेर मिलेर काम गर्नेहरूका लागि, पार्टनरसिपमा व्यापार व्यवसाय गर्नेहरूका लागि अझ विशेष दिन हुनेछ। सप्तमे सुख सम्पद स्यात्, अर्थात् आज सुखमा पनि केही वृद्धि हुनेछ भने आज कार्यगत सफलता मिल्नेछ। पारिवारिक वातावरण पनि आजको दिन एकदमै राम्रो र सकारात्मक रहनेछ। उन्नति प्रगति परिवारमा हुनेछ। विद्यार्थीवर्गका लागि अध्ययनमा सुधार आउनेछ। साथीभाइसँग मिलेर गरेको समूहगत गरेका कार्यहरूले आजको दिन राम्रा नतिजाहरू प्राप्त गर्नका लागि सहज वातावरण प्राप्त हुनेछ। स्वास्थ्यको अवस्था पनि सामान्य राम्रै रहनेछ। आज ऊर्जाको महसुस तपाईँले गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा, दाम्पत्य जीवनमा सुमधुरता आउनेछ। जीवनसाथीसँग रमाइलो यात्रा वा रमाइला भेटघाटले गर्दाखेरि मन अझ प्रसन्न रहनेछ। प्रेम प्रस्ताव राख्नका लागि पनि आज अनुकूल समय तपाईको लागि रहने देखिन्छ। सन्तान सुख, आज सामान्यतया सन्तानबाट सुख र सहयोग प्राप्त हुनेछ। उनीहरूको प्रगतिले परिवारमा उत्साह ल्याउने देखिन्छ। साझेदारी व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आज केही सफलता मिल्न सक्छ। ग्राहकहरूसँगको सम्बन्ध, ग्राहकहरूसँगको कुराकानी, ग्राहकहरूसँगको छलफलले गर्दाखेरि मन अझ प्रसन्न रहने देखिन्छ। जागिरमा हुनुहुन्छ भनेदेखि आजको दिन ठुलो मानिसहरूसँगको, उच्च अधिकारीहरूको पूर्ण साथ र सहयोग तपाईलाई मिल्नेछ भने कार्य सम्पादन गर्नका लागि आज सहज वातावरण प्राप्त हुनेछ। कुरा गरौँ वैदेशिक क्षेत्रको। तपाईँ विदेशमा हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ भने आजको दिन भ्रमणको लागि कहीँ जाँदै हुनुहुन्छ भने विशेष रहनेछ। आर्थिक दृष्टिकोणले सामान्य रहनेछ। कुरा गरौँ विशेष घर परिवारसँगको सम्बन्ध तपाईँको आज विशेष राम्रो रहनेछ। सवारी साधन, सरकारी क्षेत्र आज घरमा हुनुहुन्छ भने एकदमै राम्रो रहनेछ। शेयर बजारमा ठुला लगानीहरू भने तपाईँले नगर्नुहोला। सामाजिक पारिवारिक वातावरण आज प्रगाढ बन्नेछ। केही नयाँ सम्बन्धहरू जोडिनेछन् भने टुटेका सम्बन्धहरू पनि फेरि जोडिन सक्ने सम्भावना रहनेछ। पारिवारिक वातावरण एकदमै राम्रो पाउनुहुनेछ। आज दिनभरि तपाईँले अपनाउनु पर्ने सावधानी अन्तर्गत तपाईँले आफ्नो कार्य गर्दाखेरि आफ्नो कार्यगत पारदर्शिता विचार पुर्याउनुहोला, एकदमै राम्रो रहनेछ। बिहानको समयमा भगवान रामचन्द्रलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला, दिन अझ राम्रो रहनेछ। आजको लागि मन्त्र रहनेछ ओम श्री रामाय नमः, यो मन्त्र जप्नुहोला। शुभ अङ्क 1 रहेको छ, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेव हुनुहुन्छ रामचन्द्र। कन्या राशि। आजको दिन कन्या राशि तपाईँको हो भने आज तपाईँको लागि के कस्तो रहनेछ त? सामान्य चन्द्रमाको गोचरका आधारमा हेर्ने हो भने शत्रु रोगबाट आज बच्नुपर्ने देखिन्छ। आजको दिन प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने राम्रो रहनेछ। षष्ठे चन्द्रे रिपुनाश भन्ने फल प्राप्त भइरहेको हुनाले शत्रुवर्गलाई तपाईँले परास्त पनि गर्न सक्ने सम्भावना देखिन्छ। प्रतिस्पर्धात्मक क्षमता आज वृद्धि हुने देखिन्छ। विद्यार्थीवर्गका लागि आज अन्तर्वार्ता आदिमा जाँदै हुनुहुन्छ भने सफलता मिल्नेछ। कठिन विषयहरूलाई पनि सहजै बुझ्न सकिनेछ। पुराना रोगहरूबाट छुटकारा मिल्नेछ। स्वास्थ्यमा उल्लेख्य सुधार आउनेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ। जीवनसाथीसँग ससाना कुरामा मनमुटाव हुन नदिनुहोला। मनमुटाव हुन लाग्यो भनेदेखि तपाईँ मौन रहनुहोला। अझ दिन राम्रो र सकारात्मक तपाईँको हुनेछ। सन्तानको कार्यशैलीमा सुधार आउनेछ। उनीहरूको सफलताले, उनीहरूको कार्यको शैलीले गर्दाखेरि तपाईँको मन अझ खुसी र आनन्दले भरिपूर्ण हुनेछ। ऋण वा प्रतिस्पर्धी सम्बन्धी समस्याहरू समाधान रहने देखिन्छ। व्यवसायमा स्थिर उन्नति हुने सम्भावना पनि आज देखिन्छ। शिक्षा क्षेत्र सकारात्मकता ल्याउनका लागि अझ भगवान शिवजीलाई उपासना गर्नुहोला। जागिरमा कार्यगत क्षमता तपाईँको वृद्धि हुनेछ भने कामको प्रशंसा हुने सम्भावना पनि रहनेछ। विरोधीहरू आफै पछि हट्नेछन्। आज वैदेशिक क्षेत्रसँग जोडिएका व्यक्तिहरूका लागि प्रतिकार सम्बन्धहरू एकदमै राम्रो रहनेछ भने आजको दिन तपाईँले कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुनेछ। काम गर्नका लागि सहज वातावरण प्राप्त हुनेछ। विदेशमा हुनुहुन्छ भने आर्थिक कारोबारहरू पनि राम्रो रहनेछ। पुराना रोकिएका भुक्तानीहरू प्राप्त हुनेछन्। आर्थिक अनुशासनमा रहेर अगाडि बढ्दाखेरि अझ राम्रो रहनेछ। घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू आजको दिन एकदमै राम्रो रहनेछ भने बजार विश्लेषण गरेर सोच विचार गरेर तपाईँले शेयर बजारमा भने लगानी गर्नुहोला।
आज मामा घर र आफन्तजनसँगको सहयोगले गर्दाखेरि मन अझ प्रसन्न रहनेछ। सेवामूलक क्षेत्रमा मन जानेछ। ऋण लिने दिने कार्यमा सावधानी तपाईँले अपनाउनुहोला। भगवान गणेशजीको पूजा उपासना गर्दै दुबो अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन अत्यन्त राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। इष्टदेव हुनुहुन्छ भगवान गणेशजी। मन्त्र रहेको छ ओम गम गणपतये नमः मन्त्र जप्नुहोला। दिन एकदमै बेस्ट र सकारात्मक रहनेछ। तुला राशि। तपाईको तुला राशि हो भने आजको दिन तपाईको लागि के कस्तो रहनेछ त? आज विद्या प्रेम सम्बन्धमा विशेष सकारात्मक रहने देखिन्छ। पञ्चमी ज्ञान वृद्धि भन्ने फल प्राप्त भइरहेको छ। आज कृषक वर्गका लागि विशेष सफलताले भरिपूर्ण भएको दिन हुनेछ। आकस्मिक लाभका योगहरू आज तपाईको लागि बन्नेछन्। सृजनात्मक क्षमता, कलात्मक क्षमता एकदमै राम्रो रहनेछ भने विद्यार्थीहरूलाई ठूलो सफलता मिल्नेछ। पठन पाठनमा मन जानेछ। स्वास्थ्य अनुकूल रहनेछ। पेट सम्बन्धी समस्याबाट बच्न खानपानमा भने आज ध्यान दिनुहोला। आज प्रेम सम्बन्धमा नयाँ रमाइलोपन आउनेछ। प्रेमी प्रेमिकाको बीचको निकटता बढ्नेछ। सन्तानबाट शुभ समाचार प्राप्त हुनेछ। उनीहरूको उपलब्धिले गौरव महसुस तपाईले गर्न पाउनुहुनेछ। आजको दिन समग्रमा हेर्ने हो भने कलात्मक क्षेत्रमा जोडिनेहरूका लागि साहित्य, मनोरञ्जनको क्षेत्र, परामर्शसँग सम्बन्धित क्षेत्र, आज व्यावसायिक क्षेत्रमा उच्च लाभ मिल्नेछ भने तपाईको सृजनात्मक शीलता र सृजनात्मक शक्ति पनि बढ्नेछ। नयाँ योजना, नयाँ विषयको चर्चा परिचर्चा गर्ने अवसर पाउन सक्नुहुनेछ। अध्ययन वा कामको सिलसिलामा विदेश जानेहरूका लागि भने आजको दिन अझ सकारात्मक रहनेछ। बौद्धिक कार्यगत क्षमतामा वृद्धि हुनेछ। प्रत्याशित स्रोतबाट केही लाभहरू पनि मिल्न सक्नेछ। केही अवसरहरू, केही चुनौतीहरू तपाईले आज भोग्नुपर्नेछ। शेयर बजार, ट्रेनिङ, प्राथमिक निष्कासन, आइपिओमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन धेरै राम्रो शुभ रहनेछ। त्यस्तै गरेर मित्रजनहरू, आफन्तजनहरूसँगको भेटघाटले गर्दाखेरि मन प्रसन्न रहनेछ। मन्त्र जप, ध्यानमा रुचि बढ्ने देखिन्छ भने आजको दिन भावनामा बगेर कुनै पनि निर्णय नगर्नुहोला। आज देवी भगवतीको उपासना गर्नुहोला। केही राता फुलहरू देवीलाई चढाउनुहोला। शुभ दिन रहनेछन्। शुभ अङ्क आजको लागि रहनेछ 6 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। शुभदेव हुनुहुन्छ भगवती माता दुर्गा देवी भगवती। मन्त्र रहेको छ ओम दुर्गे देव्यै नमः। वृश्चिक राशि। आज वृश्चिक राशिका लागि चारौं भावमा चन्द्रमा गोचर गरिरहनु भएको हुनाले चतुर्थे सुखम स्यात् भन्ने फल प्राप्त भएको छ। अर्थात् चतुर्थ भावमा मनस्तापः भन्ने फल पनि प्राप्त भइरहेको हुनाले मानसिक रूपमा भने केही चञ्चलताको भाव हुन सक्छ। मन चञ्चलतामा परिणत हुन सक्छ। मानसिक चञ्चलता ल्याउन सक्ने भएको हुनाले पारिवारिक सहयोग र भौतिक सुख बढाउने सम्भावना पनि रहनेछ। तर स्थिर भएर अगाडि बढ्नुपर्ने दिन आज तपाईँको हो। अध्ययनमा ध्यान दिन केही कठिन हुन सक्छ। घरको वातावरणले गर्दाखेरि एकाग्रतामा असर पर्न सक्ने सम्भावना, धैर्यता राखेर अगाडि बढ्नुपर्ने सम्भावना तपाईँको लागि आज देखिन्छ। आमाको स्वास्थ्य र आमाको छाती पेटसँग सम्बन्धित समस्याहरू छ भनेदेखि ख्याल पुर्याउनुहोला। खानपानमा विचार पुर्याउनुहोला। प्रेम सम्बन्ध, दाम्पत्य जीवन आज सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा केही तनावहरू थिए भने पनि आज सकारात्मक हुनेछ। संयम हुनुपर्ने देखिन्छ। आज सन्तानको गतिविधिमा निगरानी राख्नुहोला, तर उनीहरूको प्रोत्साहन गर्न भनेदेखि उनीहरूलाई प्रोत्साहन गर्न भने नछोड्नुहोला। आज जग्गा जमिन, सवारी साधन, घर सजावट, वस्तुसँग सम्बन्धित चार चौपाय, कृषि क्षेत्र आज राम्रो रहने देखिन्छ। त्यस्तै गरेर आज कामको चाप बढ्न सक्छ। धैर्यताको आवश्यकता हुन सक्छ। वैदेशिक क्षेत्रमा रहेर कार्य गर्नेहरूका लागि निरन्तर मेहनत र परिश्रमको फल आज राम्रै मिल्नेछ।
त्यस्तै गरेर केही सामान्य खर्चहरू भने वृद्धि हुन सक्छ। आज घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू अगाडि बढाउन सक्नुहुनेछ भने दीर्घकालीन सोचेर तपाईँले कुनै लगानी गर्दै हुनुहुन्छ भने पनि आज लगानीहरू पनि गर्न सक्ने सम्भावना देखिन्छ। सामाजिक क्षेत्र पारिवारिक सुखमा वृद्धि हुनेछ। सामाजिक क्षेत्र राम्रो रहनेछ। आमाको साथ र सहयोगबाट अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै गरेर मन अत्यन्तै स्थिर रहनेछ। पूजापाठ आदि कर्ममा ध्यान जानेछ। अनावश्यक मानसिक तनावहरू, घरायसी विवादहरूबाट टाढा रहनुहोला। आज हनुमानजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। दिन अझ राम्रो हुनेछ। हम हनुमते मन्त्र जप्नु, हम हनुमते नमः यो मन्त्र जप्नुहोला। शुभ अङ्क आजको लागि रहनेछ 9 अङ्क। शुभ रङ रहनेछ रातो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ हनुमानजी। मन्त्र रहेको छ ओम हम हनुमते नमः। धनु राशि। आजको दिन धनु राशि हुनेहरूका लागि तृतीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको हुनाले पराक्रम स्यात् भन्ने फल तपाईलाई प्राप्त भएको छ। तृतीय पराक्रम वृद्धि अर्थात् आजको दिन पराक्रम उत्साहमा वृद्धि हुनेछ, आत्मबलमा पनि वृद्धि हुनेछ। आजको दिन तपाईले लिनुभएको कार्य सहजै रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। सञ्चारको क्षेत्र एकदमै राम्रो रहनेछ। युट्युब सामाजिक सञ्जालमा केही कार्य गरिरहनु भएको छ भने आजको दिन यहाँहरूका लागि विशेष रहनेछ। लेखन पठनको क्षेत्र, अध्ययन अध्यापनको क्षेत्र विद्यार्थीवर्गका लागि अत्यन्तै उत्साहजनक रहने देखिन्छ। सम्बन्धमा एकले अर्कालाई विश्वास गरेर अगाडि बढ्नुहोला। छुटेका सम्बन्धहरू, टुटेका सम्बन्धहरू पुनः अगाडि बढाउँदाखेरि राम्रो रहने देखिन्छ। सन्तानको प्रगतिले सुखद वातावरण प्राप्त हुनेछ। समयमा नै तपाईले केही अवसरहरू पाउने सम्भावना देखिन्छ। सञ्जालको क्षेत्र एकदमै राम्रो रहनेछ। कुरियर सम्बन्धी कारोबार गर्नेहरूका लागि, वैदेशिक कारोबारहरू गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। जागिरको सिलसिलामा तपाईँ घरभन्दा टाढा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि विशेष हुनेछ। आज कार्यक्षमतामा वृद्धि हुनेछ। आफ्नो मालिकलाई तपाईले खुसी गराउन सक्नुहुनेछ। छोटो वैदेशिक यात्राहरू तपाईले गर्दै हुनुहुन्छ भने राम्रै रहनेछ। कागजाती कार्यहरू आज मिलाउन सक्नुहुनेछ। आफ्नै मेहनत र पराक्रमले धन आर्जन हुनेछ। आज नयाँ व्यावसायिक स्रोतहरू खुल्नेछन्। नयाँ योजनाहरू आज कार्यान्वयनमा ल्याउनका लागि तपाईलाई सहज वातावरण प्राप्त हुनेछ। छोटो अवधिका लागि ट्रेनिङबाट राम्रो नाफा कमाउन सकिने सम्भावना देखिन्छ भने आज दाजुभाइ, छरछिमेक, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा पनि केही सकारात्मकता आउनेछ। आर्थिक पक्ष सकारात्मक रहनेछ। परोपकारी भावनाले गर्दाखेरि मन अझ प्रसन्न रहनेछ। त्यसै गरेर आज आत्मसम्मानमा वृद्धि हुनेछ। प्रातःकालमा तपाईले तिल भगवानलाई अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन एकदमै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवान विष्णु। मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यही मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक हुनेछ। मकर राशि। आजको दिन मकर राशि तपाईको हो भने तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। द्वितीय धन सम्पत्ति भन्ने फल मिलिरहेको छ। पैतृक सम्पत्तिमा केही विवादहरू थिए भने आजको दिन ती विवादहरू टुङ्गिन सक्ने सम्भावना देखिन्छ। शिक्षा क्षेत्र, अध्ययन अध्यापनको क्षेत्र, वाणिज्य, बैंकिङ, अर्थशास्त्रका विद्यार्थीहरूका लागि आजको दिन फलदायी रहनेछ। स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्य सामान्य रहनेछ। खानपानमा सन्तुलन मिलाउनु पर्नेछ भने टाउको दाँतसँग सम्बन्धित समस्याहरू छ भने आजको दिन अलिकति विचार पुर्याउनु होला। मिठो बोलीको प्रभावले गर्दाखेरि तपाईले अरूको मन जित्न सक्नुहुनेछ भने तपाईको कार्यगत क्षमतामा वृद्धि हुनेछ। कार्यशैली पनि विस्तार हुनेछ। प्रेम सम्बन्धमा मिठासपन आउनेछ। सन्तानको कुरा गर्ने हो भने तपाईँ आज परिवर्तन हुनुहुनेछ। सन्तानको कारणले गर्दाखेरि तपाईको मन खिन्न हुन सक्ने सम्भावना भने रहने भएको हुनाले विचार पुर्याउनु होला। वित्तीय क्षेत्र राम्रो रहनेछ। बैंकिङ क्षेत्र राम्रो रहनेछ। विशेष गरेर पैसाको कारोबार हुने क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन समग्रमा तपाईको लागि राम्रो हुनेछ। जागिर पेसागत रूपमा बोलीको राम्रो प्रभाव पर्नेछ। त्यस्तै गरेर विदेशमा हुनुहुन्छ, घर जग्गा जमिन किन्ने बेच्ने व्यापार गर्नुहुन्छ भने आजको दिन विशेष प्रकारका घर जग्गा जमिन सम्बन्धी कारोबारहरू नगर्नुहोला। धन सञ्चयमा वृद्धि हुनेछ। पुराना लगानीहरूबाट उचित प्रतिफल मिल्नेछ। त्यस्तै गरेर घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू व्यापार गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले धेरै प्रकट सोचेर मात्रै आज गर्नुहोला, तर सकेसम्म आजको दिनमा नगर्नुहोला। आर्थिक दृष्टिकोणले आज पुण्य तपाईँले पाउन सक्नुहुनेछ भने मानसिक रूपमा पनि तपाईँ शान्त वातावरणमा प्राप्त हुने हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन समग्रमा राम्रै रहनेछ। दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत बोल्दाखेरि वाणीमा नियन्त्रण राख्नुहोला, अझ राम्रो हुनेछ। आजको लागि सरल उपाय रहेको छ, भगवान श्री हनुमानजीलाई नै स्मरण गर्नुहोला। हम हनुमते नमः यो मन्त्र जप्नुहोला। शुभ अङ्क आजको लागि रहनेछ 8 अङ्क। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। इष्टदेव हुनुहुन्छ आज शनिदेव। त्यस्तै गरेर मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो र सकारात्मक हुनेछ। कुम्भ राशि। आजको दिन तपाईको कुम्भ राशि हो भने आज तपाईको लागि के कस्तो रहनेछ त? आजको दिन समग्रमा हेर्ने हो भने समग्रमा आजको राशिफल अन्तर्गत तपाईको राशि सबैभन्दा भाग्यशाली राशि रहेको छ, किनभने आज चन्द्रमा तपाईकै राशिमा गोचर गरिरहनु भएको छ। कान्ति पुष्टि भन्ने फल प्राप्त भइरहेको छ। प्रथमे पुष्टि अन्नलाभश्च भन्ने फल मिलिरहेको हुनाले आज धन सम्पत्तिको क्षेत्र पनि राम्रो रहनेछ। सकारात्मक तपाईँ बन्न सक्नुहुनेछ। केही अनुहारमा चमक आउनेछ भने आज बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ। नयाँ कुरा, नयाँ जानकारी, नयाँ कुराहरू सिक्ने अवसर मिल्नेछ भने अनुसन्धान वर्गका लागि, अनुसन्धान गरिरहनेहरूका लागि आजको दिन गौरवको महसुस गर्न सक्ने खालका अनुसन्धानहरू तपाईँले गर्न सक्नुहुनेछ। स्वास्थ्यको अवस्था पूर्ण रूपमा उत्तम रहनेछ। मनमा शान्ति, उत्साहमा वृद्धि हुनेछ भने प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा पनि केही सकारात्मकता आउने देखिएको छ। सन्तान पक्षबाट शुभ र सुखद वातावरण प्राप्त हुनेछ। प्रगति हुँदै जानेछ। व्यापारी वर्गका लागि नयाँ कार्यको थालनी गर्न आजको दिन अत्यन्तै शुभ रहनेछ। व्यापारी वर्ग पनि आजको दिनका लागि सकारात्मक रहनुहुनेछ। जागिर व्यवसायमा हुनेहरूका लागि नेटवर्किङ क्षेत्रलाई अझ विस्तार गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनका कार्यहरू, आजका योजनाहरू तपाईँका लागि कार्यान्वयनतर्फ जानेछन्। आर्थिक अवस्थामा पनि केही सुधार आउनेछ भने विविध प्रकारका क्षेत्रहरूबाट आज मुनाफा राम्रो कमाउन सक्नुहुनेछ। भौतिक सुख, भौतिक सुविधाहरू आज समग्रमा पाउने सम्भावना देखिन्छ। विदेशमा हुनुहुन्छ, सवारी साधन खरिद बिक्री गर्ने विचारमा हुनुहुन्छ भने आजको दिन गर्न सक्नुहुनेछ। शेयर बजारमा लगानी गरौँ भन्ने विचारमा हुनुहुन्छ भने पनि आजको दिन अनुकूल रहनेछ। दूरदर्शी निर्णयले लाभ दिनेछ। समाजमा प्रतिष्ठा र सम्मान वृद्धि हुनेछ। व्यक्तित्वको प्रभाव बढ्नेछ। धार्मिक अनुसन्धान वा आत्मचिन्तन समयमा बिताउन सक्नुहुनेछ भने आज दिनभरि अपनाउनु पर्ने विषय रहेको छ घमण्ड अहङ्कारलाई त्यागेर अगाडि बढ्नुहोला। दिन राम्रो रहनेछ। शिवजीलाई दूध अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। भैरवाय नमः, काल भैरवाय नमः मन्त्र जप्नुहोला। शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा पश्चिम। इष्टदेव हुनुहुन्छ भैरवनाथ। काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो रहनेछ। मीन राशि। आजको दिन तपाईको मीन राशि हो भने के कस्तो रहनेछ त? आज बेम स्याद भन्ने फल मिलिरहेको हुनाले विदेशमा हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदमै सकारात्मक रहनेछ। त्यस्तै गरेर सन्त, साधु सन्तका लागि, धार्मिक क्षेत्रमा कार्य गर्नेहरूका लागि आजको दिन अनुसन्धान गर्नेहरूका लागि समग्रमा राम्रो रहनेछ। बौद्धिक स्तरका कार्यहरू आज तपाईँले गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि भने पढाइमा, अध्ययन अध्यापनमा समय कम खर्च हुने सम्भावना देखिन्छ। आज मन अन्तै जान सक्छ। आँखा खुट्टासँग सम्बन्धित समस्याहरू छ भने खानपानमा विशेष विचार पुर्याउनुहोला। जीवनसाथी, प्रेमी प्रेमिकाको बीचमा असमझदारी हुन सक्छ। शान्त रहेर सावधानपूर्वक अगाडि बढ्नुहोला। आज सन्तानको भविष्यका लागि तपाईँले योजनाहरू पनि बनाउन सक्नुहुनेछ। आयात निर्यात, इम्पोर्ट एक्सपोर्टको कार्यहरू गर्नेहरूका लागि आजको दिन सकारात्मक रहनेछ भने आज दौडधुप बढी हुन सक्छ, प्रतिफल भने कम मिल्न सक्छ। वैदेशिक यात्रा, वैदेशिक क्षेत्र आज तपाईँको लागि विशेष रहनेछ। कुनै पनि यात्राका लागि तयार गर्दै हुनुहुन्छ भने आजको लागि यात्राका लागि भने निर्णयहरू लिन सक्नुहुनेछ। यात्राको तयारीहरू गर्न सक्नुहुनेछ।
हतारिएर कागजाती कार्यहरू नभइकन तपाईले कुनै पनि कानुनी रूपमा पूर्ण रूपता नदिकन कुनै पनि कार्यको डिसिजन निर्णय आज नलिनुहोला। धार्मिक क्षेत्रमा आज केही विवादहरू हुन सक्ने सम्भावनाहरू भने प्रबल रूपमा रहेको छ। दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत तपाईले भगवान नारायणको उपासना गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर नाम मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 3 अङ्क। शुभ रङ रहेको छ पश्चिम दिशा, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। इष्टदेव हुनुहुन्छ भगवान विष्णु। मन्त्र रहेको छ ओम विष्णवे नमः या ओम नमो भगवते वासुदेवाय, दुईटै मन्त्र जप्न सक्नुहुनेछ। यहाँहरूको दिन एकदमै राम्रो र सकारात्मक आज बन्नेछ। समादरणीय दर्शकवृन्द, मेषदेखि मीन अन्तर्गत तपाईको कुन राशि हो, राशिफलले तपाईको लागि जे जस्तो भने पनि आजको दिन यहाँहरूको लागि एकदमै सकारात्मक रहोस्, यहाँहरूको लागि ऊर्जावान बनोस्, यहाँहरूले सोच्नुभएको आँट्नुभएका कार्यहरू सम्पूर्ण परिपूर्ण हुने हे भगवानसँग कामना हे प्रार्थना गर्दै अब कुरा गरौँ आजको बारबेला। बारबेला अन्तर्गत आज बिहान 5:41 आज बिहान 7:16 रहनुहुनेछ काल समय। त्यस्तै 7:16बाट 8:51सम्म रहनुहुनेछ आज शुभ समय। आज 8:51बाट 10:26सम्म रहनुहुनेछ रोग समय। 10:26बाट दिउँसो 12:01सम्म उद्वेग समय। 12:01बाट दिउँसोको 1:36सम्म चर समय। 1:36बाट दिउँसोको 3:11सम्म लाभ समय। 3:11बाट 4:46सम्म अमृत समय। 4:46बाट बेलुकाको 7:50सम्म काल समय। 7:50बाट 9:14सम्म लाभ समय। 9:14बाट बेलुका 10:38सम्म उद्वेग समय। 10:38बाट रात्रि 12:02सम्म शुभ। 12:02बाट 1:26सम्म अमृत समय। 1:26बाट रात्रि 2:50सम्म चर। 2:50बाट बिहानको समय 4:15सम्म रोग समय। 4:15बाट बिहान 5:38सम्म काल समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँहरूलाई मैले प्रस्तुत गरेको छु। म ज्योतिषाचार्य जीवन न्यौपाने भोलि पनि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। आजको लागि सबैभन्दा भाग्यशाली राशि अन्तर्गत रहनु भएको छ कुम्भ राशि र अर्को राशि रहनु भएको छ आजको सबैभन्दा भाग्यशाली राशि अन्तर्गत मिथुन राशि भने आज विशेष सावधानी अपनाउनु पर्ने दुई राशि अन्तर्गत रहनुहुनेछ। आज पहिलो राशि रहनुहुनेछ कर्कट राशि, त्यस्तै गरेर अर्को राशि रहनुहुनेछ मीन राशि। यी दुई राशिले आज सावधानी अपनाउनु पर्नेछ भने दुई राशि अर्थात् कुम्भ राशि र मिथुन राशि आजको लागि सबैभन्दा भाग्यशाली राशि रहनुहुनेछ। यसका साथमा आजको दिन सबैको शुभ रहोस्, शुभ सुखद रहोस्। यहाँले सोच्नुभएका आँट्नुभएका कार्यहरू सबैको परिपूर्ण हुन्, यही भगवानसँग प्रार्थना यही कामना गर्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग आदिको सबै जानकारी लिएर आउने बाचाको साथमा यस समयको लागि भने यहाँहरू बीचबाट बिदा माग्दछु। यहाँहरू पहिलोपटक हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला, सबैजना जोडिनुहोला। यहाँहरू सबैको दिन सुखद रहोस्। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।